क्रिकेटर सन्दीप लामिछानेलाई फसाउन खोजिएको भन्दै वीरगञ्जमा युवाहरूको प्रदर्शन। 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। नेकपा एमाले जबरजस्ती पार्टी प्रवेश गराएको एकीकृत समाजवादीका नेताको आरोप। सडक, पेटी र फुटपाथबाट पसल, ठेला र पार्किङ हटाउन बुटवलमा 3 दिने अल्टिमेटम। टिकटका लागि नेतृत्वको दबाब दिन पोखरामा काङ्ग्रेसका युवाहरूले भेला गर्दै। राजनीतिमा विचाराधीन युवाहरू पुस्ता नभएको नेता झलनाथ खनालको भनाई। नेकपा एमाले रूपन्देहीमा चर्को विवाद, उम्मेद्वार सिफारिसमै भयो लफडा। सिट बाँडफाँड गर्नको लागि बनेको कार्यदल असफल भएपछि नेता झलनाथ खनालले भने माओवादी केन्द्रसँग कार्यगत एकता हुन्छ। चितवनका जनता निराश हुने डरले अन्त चुनाव लड्न नगएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता विधेयकलाई राष्ट्रपतिले राजनीति मुद्दा बनाउन खोजेको पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रचण्डको निर्वाचन क्षेत्रबाट प्रधानमन्त्री देउवाको उद्घोष, गठबन्धन विरुद्धको षड्यन्त्र चिरेर जान्छौँ। भारतीयसँग मैले र आर्जु देउवाले सहमति गरेको भन्ने चीनमा समेत भरम रहेछ भन्दै पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। गठबन्धन तोड्नु भनेको काङ्ग्रेसलाई सिध्याउनु षड्यन्त्र भएको प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। गठबन्धनलाई सँगै लिएर नजाने हो भने काङ्ग्रेस एक्लै चुनाव लड्ने अवस्था नभएको नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। नेकपा एमाले फुटाउने र अर्थमन्त्री शर्मालाई सफाई दिनेलाई तह लगाउने महेश बस्नेतको चेतावनी। देश विकासका लागि शिक्षा क्षेत्रको पनि विकास हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नागरिकता विधेयकबारे दोधारमा राष्ट्रपति के गर्लिन् त यसबारे सम्पूर्ण जानकारी। यही हप्तादेखि व्यावसायिक गाडीमा युरो 6 इन्धन लागू गर्ने वनमन्त्रीको घोषणा। र बेलायती महारानीको निधनमा नेपालले 3 दिनसम्म शोक मनाउने। थप नेपालमा पछिल्लो 24 घण्टामा 152 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेको समर्थनमा वीरगञ्जमा प्रदर्शन गरिएको छ। सन्दीप लामिछानेलाई षड्यन्त्र गरेर फसाउन खोजिएको भन्दै उनका समर्थक युवाहरूले शुक्रबार अपराह्न वीरगञ्जमा प्रदर्शन गरेका हुन्। वीरगञ्जका युवा सागर लामाको नेतृत्वमा रहेका युवाहरूले सन्दीप लामिछानेको पक्षमा विभिन्न नाराहरू लेखिएको प्लेकार्डसहित घण्टाघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवाहरूले सन्दीपलाई फसाउन पाइँदैन, हामी युवा सन्दीपको साथमा छौँ, सन्दीप दोषी हो भने निर्मला पन्तको दोषी को भनेर प्रश्न गरिएको छ। नाबालिग भनिएकै पीडितलाई सार्वजनिक गर, सीसीटीभी फुटेज सार्वजनिक गर र कसैको चरित्र हत्या गर्न मिल्दैन, महिलामुखी अधिकार कानुन हुनु हुँदैन, पुरुषलाई दमन गर्न पाइँदैन, घटनाको सत्य तथा छानबिन गर लगायतका नारा पनि लगाइएको थियो। उनीहरूले प्रहरीमा सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको जाहेरीको सत्य तथा अनुसन्धान गर्न पनि माग गरेका छन्। बलात्कार आरोपित सन्दीप लामिछानेलाई फसाउन खोजिएको र उनको चरित्र हत्या गर्न खोजिएको युवाहरूको आरोप रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नै देशको नाम उच्च बनाउने खेलाडी सन्दीप लामिछानेलाई फसाउन खोजिएको भन्दै उनीहरूले लामिछानेले न्याय पाउनुपर्ने बताएका छन्। यसैबीच 17 वर्षीय एक किशोरीलाई भदौ 5 गते एक होटलमा लगेर बलात्कार गरेको भन्दै सन्दीप लामिछाने विरुद्ध प्रहरी वृत्त गौशाला काठमाडौँमा गत मङ्गलबार जबरजस्ती करणी मुद्दामा जाहेरी दर्ता भएको छ। दर्शकबिन, यसैबीच यता सडक, पेटी र फुटपाथबाट पसल, ठेला र पार्किङ हटाउन बुटवलमा 3 दिने अल्टिमेटम दिइएको छ। आफ्नो प्रशासनिक कार्यालय अगाडिको सडक कब्जा गरी व्यापार व्यवसाय गरेकाहरूलाई नहटाएको भन्दै आलोचना बढेपछि बुटवल उपमहानगरपालिकाले सडक क्षेत्र अधिकारभित्र गरिएका व्यापार व्यवसाय र अव्यवस्थित पार्किङ खाली गर्न 3 दिने अल्टिमेटम दिएको छ। पछिल्लो समय काठमाडौँ र पोखरा महानगरपालिकाले सार्वजनिक स्थल, सडक र फुटपाथमा गरिएको अतिक्रमण हटाएर प्रशंसा बटुलिरहँदा पनि त्यसतर्फ चासो नदिएको उपमहानगरपालिकालाई तिलोत्तमा नगरपालिकाले असोज 5 गतेभित्र सार्वजनिक स्थलको अतिक्रमण हटाउन अल्टिमेटम दिएपछि भने दबाव परेको छ। उपमहानगरपालिकाले शुक्रबार सूचना जारी गर्दै 3 दिनभित्र सडक क्षेत्र अधिकारभित्र अव्यवस्थित रूपमा राखिएका निर्माण सामग्री, पसल, ठेला, सवारी पार्किङ तथा वर्कसपहरू हटाउन अल्टिमेटम दिएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको अवस्थामा सिट बाँडफाँड नै नगरी कार्यदलले बिहिबार शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार नै सिट बाँडफाँड टुङ्ग्याउने बताएका थिए, तर शुक्रबार पनि सिट बाँडफाँडको टुङ्गो लाग्न नसकेको अवस्था रहेको छ। यही समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन अघि नेकपा माओवादी केन्द्रसँग पार्टी एकता सम्भव नभएको र कार्यगत एकता हुने समेत उनले बताएका छन्। समाजवादी प्रेस संगठनले शुक्रबार साँझ पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आसन्न निर्वाचनमा दुई पार्टीको घोषणापत्रसहित चुनावी तालमेल भए पनि एकता नहुने स्पष्ट पारेका छन्। यसैबीच उनले भने, विगतको निर्वाचनमा माओवादी र एमाले साझा घोषणापत्र बनाएर चुनावमा गएका हुन्। अहिले पनि समाजवादी र माओवादी एउटै एउटै घोषणापत्र लिएर जान कुनै समस्या नभएको अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले आफू सधैँ वाम गठबन्धन र कम्युनिस्ट एकताका पक्षमा रहे पनि वाम एकताका नेतृत्वमा रहेका नेताहरूले एकतामा रुचि नदेखाएको उनले गुनासो गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको हित हेरेर चितवनबाटै निर्वाचन लड्न बसेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधनका क्रममा उनले आफू चितवनमै बस्ने बताएका छन्। उनले चितवनका जनतामा ठूलो निराशा आउने आफूले नजिकबाट देखेपछि छाडेर अन्त जान नसकेको प्रचण्डले बताएका छन्। देशको आधुनिक विकासका लागि पूर्व उर्वर भूमि चितवन भएकाले त्यहाँबाट उठ्न लागेको छु। प्रचण्ड अन्तै जान्छ भन्ने परेमा त्यहाँका जनतामा ठूलो निराशा आउने खतरा नजिकबाट देखेको छु। उनले भने, त्यसले देशलाई फाइदा गर्दैन। देशको फाइदाका लागि चितवनबाटै चुनाव लड्नुपर्नेमा निष्कर्षमा पुगेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दल गठबन्धनलाई टुटाउनु षड्यन्त्र भइरहेको बताएका छन्। यसैबीच उनले भने, गठबन्धन कुनै पनि हालतमा टुट्नु हुँदैन र तोड्नु पनि हुँदैन। नेपाली काङ्ग्रेस चितवनले हिजो शुक्रबार आयोजना गरेको जनताको साथमा काङ्ग्रेस अभियानको सपना एवं विशेष सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धनको विरोधमा नबोल्न काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले निर्देशन समेत दिएका छन्। यसैबीच गठबन्धन तोड्नु भनेको काङ्ग्रेस पार्टीलाई सिद्धाउने षड्यन्त्र भएको जनाउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले भने, बल्ल बल्ल पार्टी बलियो हुँदैछ, यसलाई सिद्ध्याएर के हुन्छ, कसैले गठबन्धनको विरुद्ध बोल्ने कुरै नगर्नुहोला भन्दै निर्देशन दिएका छन्। उनले गठबन्धन गर्दा पार्टीलाई बढीभन्दा बढी फाइदा हुने गरी लाग्नुपर्नेमा जोड समेत दिएका छन्। उनले भने, गठबन्धनमा बढीभन्दा बढी फाइदा लिन हामी प्रयास गर्छौँ, तर गठबन्धन कुनै हालतमा टुट्दैन, तोड्नु पनि हुँदैन, यसमा ठूलो सहयोग भएको छ, गठबन्धन तोड्ने कुरै नगर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितवनमा गएर यस्तो बताएका छन्। गठबन्धनका कारण काङ्ग्रेसले प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्री प्राप्त गर्ने अवसर प्राप्त गरेको जनाउँदै प्रधानमन्त्री देउवाले गठबन्धन भएर धेरै निर्वाचित हुँदै गर्दा त्यो अवसर फेरि पनि प्राप्त हुने बताएका छन्। उनले पार्टीका नेता तथा कार्यकर्तालाई एक ढिक्का भएर चुनावमा लाग्न समेत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निदानमा 3 दिनसम्म शोक मनाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले शुक्रबार महारानी एलिजाबेथ द्वितीयको निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना पनि गरेको छ। बेलायती महारानीको सम्मानमा 2079 भदौ 25 गतेदेखि 27 गतेसम्म 3 दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुक्याउने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 152 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 2 जना मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगत 24 घण्टामा RT-PCR परीक्षण गर्दा 110, एन्टिजेन परीक्षण गर्दा 42 जना गरी जम्मा 152 जनामा नयाँ कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 133 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालभर हालसम्म कोरोना संक्रमित निको हुनेको दर 98.6% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा मृतकको संख्या 2 रहेको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने बताएका हुन्। आज पोखरा पुगेका प्रचण्डले पत्रकारहरूसँग उनले विधेयक प्रमाणीकरण नगरे कि अदालतमा जाने कि त राष्ट्रपतिले राजीनामा दिनुपर्ने दुईवटा विकल्प मात्रै रहेको बताएका छन्। राष्ट्रपतिज्यूलाई दोस्रो पटक संविधानले कुनै ठाउँ दिएकै छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ जस्तै नै मलाई लाग्छ। प्रचण्डले भने राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने सम्भावना पनि छ, त्यसो भयो भने अदालतमा जान्छ कि त उहाँले राजीनामा दिनुपर्ने प्रचण्डले चेतावनी दिएका छन्। केही दिन अघि आफूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर दोस्रो पटक पनि प्रमाणीकरण भएन भने या त राजीनामा दिनुपर्छ या त अदालतमा जान्छ भनेर भनेको सुनाएको थिएँ। यो अनुमानको कुरा हो, मलाई लाग्छ राष्ट्रपतिज्यूबाट प्रमाणीकरण गर्नुहुन्छ प्रचण्डले भने। त्यस क्रममा प्रचण्डले पैसा नहुने त चुनाव लड्ने सपना नदेखे पनि हुने दिन आएको गुनासो गरेका छन्। उनले पछिल्लो समय आफूसँग पैसा नभएको र चुनाव जित्न कठिन हुने अवस्थामा पुगेको बताउँदै आएका छन्। निर्वाचनपछि अहिलेको निर्वाचन प्रणाली बदल्न आन्दोलन गर्ने प्रचण्डले घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब बनाएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा नवनिर्मित चुनदेवी ज्येष्ठ नागरिक सतल तथा बाल उद्यानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। उनले दलको साध सीमा राखेर राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने काममा गठबन्धन लागि परिरहेको समेत आरोप लगाएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले केही दिन अघि प्रधानमन्त्रीको फोटो टाँसेर 100 दिनको कामहरू भन्ने उल्लेख गरिएको पुस्तिकामा चुच्चे नक्सा गायब बनाएको बताएका छन्। उनले वर्तमान सरकारले ठूला ठूला देशभक्ति र स्वाभिमानको कुरा मात्रै गरेको तर चुच्चे नक्साबारे कुनै वाक्य बोल्न नसकेको समेत बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले नागरिकता विधेयकबारे नेकपा एमाले आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बुबा अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ भन्ने अडान लिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार सुन्दरी जलमा काङ्ग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्तीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महामन्त्री शर्माले 70 वर्षदेखि एउटा धारामा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। उनले विगतमा कमी कमजोरीलाई आत्मआलोचना गरी रूपान्तरित काङ्ग्रेस बनाउनका लागि चालिएका कदमको समीक्षा गर्न आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। उनले सरकार र गठबन्धन विरुद्ध भइरहेको षड्यन्त्र चिर्नको लागि पार्टी एक ढिक्का हुनुपर्ने जोड दिएका छन्। आज शुक्रबार काङ्ग्रेस चितवन जिल्ला समितिले 109औं बीपी जयन्तीको अवसरमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सो क्रममा गठबन्धनको विरुद्ध गर्नु भनेको पार्टी समाप्त गर्नु हो भन्दै सचेत हुन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। यसैबीच प्रधानमन्त्री देउवाले पार्टीलाई हित हुने गरी नै सिट बाँडफाँड हुने विश्वास दिलाएका छन्। सत्तारूढ दल गठबन्धनमा अहिले सिट बाँडफाँडबारे छलफल भइरहेको छ, तर दलका आफ्ना अडानका कारण सिट बाँडफाँडमा टुङ्गो नलागेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गरेकी छन्। लैनचौर स्थित बेलायती दूतावासमा शुक्रबार दिउँसो पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी एलिजाबेथको निधनप्रति दुःख व्यक्त गरेकी हुन्। 7 दशक राजगद्दीमा बसेकी 96 वर्षीय महारानी एलिजाबेथको बिहिबार निधन भएको छ। शुक्रबार दिउँसो दूतावास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी एलिजाबेथप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्।
महारानीको निधन भएको खबरले आफू दुखी भएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले आफ्नो र नेपाल सरकारको तर्फबाट एलिजाबेथप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेकी छिन्। दूतावासमा राखिएको शोक पुस्तिकामा हस्ताक्षर गर्दै उनले एलिजाबेथको निधनप्रति दुखद व्यक्त गर्दै आफ्नो र नेपाल सरकार र जनताको तर्फबाट श्रद्धाञ्जली अर्पण गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले आज शुक्रबार बिहानदेखि पशुपति क्षेत्रका अव्यवस्थित संरचना हटाउन सुरु गरेको छ। महानगरपालिकाले सूचना जारी गर्दै अव्यवस्थित संरचना तत्काल हटाउन आग्रह गर्दा गर्दा अटेर गरेको भन्दै आजदेखि अव्यवस्थित संरचना हटाउन सुरु गरेको हो। वडा नम्बर 8 का अध्यक्ष आसमान सताङले पशुपतिनाथ वरपर निर्माण गरिएका अवैध संरचना तत्काल हटाउन व्यवसायीसँग आग्रह गरे पनि उनीहरूले नहटाएका कारण महानगरको टोलीले हटाउन सुरु गरेको बताइएको छ। पटक पटक आग्रह गर्दा समेत पसल तथा व्यवसायीले नमानेपछि आफै स्थलगत रूपमा उपस्थित भएर संरचना हटाउन थालेको अध्यक्ष सङ्गतले बताएका हुन्। पशुपति क्षेत्रका पसल व्यवसायीलाई आज अवैध संरचना हटाउन आग्रह गरिएको र यसलाई अवज्ञा गरे शनिबारदेखि महानगरले सामान उठाएर लैजाने समेत अध्यक्ष सतङले जानकारी दिएका।